डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आरामै छु।
खरानी भयो नि त देश?
देश के खरानी हो, प्रशासनिक निकायहरू र प्रशासन चलाउने म चाहिँ नेता हुँ भन्नेहरूको चाहिँ खरानी भयो।
सबै होइन, सबै ठाउँको ट्राफिक बिट, प्रहरी बिट, प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय होइन, वडा कार्यालय, पालिका कार्यालय, प्रशासनिक भवनहरू, जिल्ला जिल्लाका, प्रदेशका हुँदा हुँदा यता सङ्घको पनि सबै जल्यो, न्यायालय जल्यो, सर्वोच्च अदालत, सिंहदरबार, संसद भवन सबै जल्यो नि त।
अहिलेको सत्ताधारी जसले धेरै भ्रष्टाचार गरिरहेको थियो त्यो भ्रष्टाचारी गर्नेहरूलाई सहयोग गर्ने सबै निकायहरू जले, यति बुझ्नुहोस् सर्टकटमा।
होइन, देश जलाएर देश बन्छ त?
होइन त अमेरिकामा स्वतन्त्र सङ्ग्राममा कति मान्छे मरे, कति ठाउँ जलेको थियो, त्यो भनेर हुन्छ?
यो स्वतन्त्रता सङ्ग्राम हो।
त्यसरी हुँदैन नि। यो त अनि जेनजीको आन्दोलन के थियो त भन्दाखेरि भ्रष्टाचारलाई निर्मूल गर्ने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर यिनीहरू त्यो दुई दलबिचको सहमतिमा जुन संविधान संशोधन गर्ने कुरामा सुरुको महिनादेखि यिनीहरूले त्यसको लागि संविधान संशोधन गरिदिएको हुन्थेन। लुटी खा कति सकिन्छ लुटेर खाउँ भनेर सोचे, त्यसको परिणाम अब अहिले फेरि छलफललाई
केपी ओली त हो नि, अब दम्ब देखाउने केपी ओली हुन्, केपी ओलीको।
त्यही त। तर उसले बिचरा आफै स्वीकार गरिसक्यो, म अलिकति जिद्दी छु भनेर अनुभूति गरेँ। त्यो पनि फेक भन्छन्, के भन्छन् थाहा छैन। अब
ल ठिकै छ, सुन्नु न, कुरा चाहिँ के हो भने तपाईँले भन्नुहुन्थ्यो नि गड्स रिभोल्युसन, गड्स रिभोल्युसन भन्नुहुन्थ्यो होइन, अब गड रिभोल्युसन भनेको यही हो
पत्याउँदै पत्याउँदैन थियो मान्छेले, डेट सरो होला मलाई थाहा छैन भन्थ्यो नि म तपाईँलाई। तपाईँले मलाई भन्नुहुन्थ्यो खै तपाईँको गड रिलेसन भन्नुहुन्थ्यो। रातदर हत्याकाण्डको डेट त सारेको थिएँ, यसको पनि सारे होला नि क्या, तर हुँदैछ, तर कहाँ कसरी गर्छन् भनेर मलाई कसरी भन्छन् मान्छेले भनेको थिएँ नि। एक दुईवटा सिम्टम देखेको थिएँ मैले, त्यो यहाँ यसो तयार छ यसो तयार छ भनेर यो यसलाई कसरी प्रयोग गर्छन् भनेको
होइन? कसरी सिम्टम्स देख्नुभयो भन्नु त तपाईँहरूले कुनै गोप्य जानकारी पाएको हो कि? तपाईँले के भन्नुभएको थियो भने मलाई प्रष्ट याद छ, 50 जनासम्म मान्छे मार्ने अथवा 50 जनासम्म नेता नै मारेर, नेतालाई नै सामूहिक रूपमा 50 जनासम्म मार्ने अनि त्यस पछाडि चाहिँ यहाँ ठुलो उथलपुथल ल्याउने भनेर बोल्नु भएको छ। 3वटा अन्तर्वार्ता जतिमा त्यो कुरा बोल्नु भएको छ होइन। त्यो अब त्यति बेला चैत्र 15 गतेको घटनामा त त्यो सम्भव भएन, त्यस पछाडि पनि तपाईँले बोल्नु भएको छ गड्स रेभोल्युसन हुन्छ भनेर होइन। कसरी त्यो इन्फर्मेसन पाएर बोल्नु भयो कि कसैले फ्याट्ट भने कि के हो सर?
होइन। त्यो यसो सुन्नु तपाईँले कहिले काहीँ काहीँ होइन यसो होइन, त्यस्तो कस्तो हुन्छ नि, कतै केही मान्छेहरू तालिम लिइरहेको छन् भन्ने म्यासेज आयो होइन, तालिममा छन् भन्ने कुरा आयो।
बाटोमा सुन्या कि गाडीमा भने कि?
तपाईँ आफै तपाईँ
भनेपछि यो सबै संसद, एकछिन एकछिन, संसद भवनहरू यो जलाउने सबै तालिम लिएरै आएको हो?
प्लान भएर यसो तपाईँले यसो विचार गर्नुहोस् त, त्यो जेनजी ग्रुप जुन हामी नेपाल भन्ने ग्रुप छ नि, त्यो ग्रुपले एक दिन अगाडि हामी यस्तो गर्छौँ भने एक दिन अगाडि प्रचार गरे हो, थाहा छ नि तपाईँलाई सिचुएसन ठ्याक्कै त्यहाँदेखि सुरु गर्नुहोस् है त।
के गर्छौ भनेर?
प्रचार हामी भोलि यसरी माइती घर मण्डलमा आउने, हामी भ्रष्टाचार विरुद्धमा आन्दोलन गर्छौँ, कार्यकारी प्रधानमन्त्री र भ्रष्टाचार विरुद्धको अभियान भने नि दुईवटा कुरा मात्रै राखेको थियो नि तिनीहरूले त। अनि त्यसको लागि गर्छु भने पत्रकार सम्मेलन गरे, राष्ट्रिय अनुसन्धानका कर्मचारीहरू अथवा अरू सुराकीहरू हुन्छ नि त, अनि मिडियाहरू सबै के भयो भनेदेखि तिनीहरूले माइती घरमा 10 बजे आउनु बोलाएको थियो नि त, सब माइती घर पुगे। तिनीहरूको सूचना उनीहरूको बलले आउने भनेको 1,500-2 हजार मान्छे पनि त्यहाँ पुगे 10 बजेसम्ममा। तर 10 बजेसम्म त्यो पुगिसकेपछि हेर्नुहोस् है, उनीहरू चाहिँ अब अझै भेला होला नि अनि भाषण गरौँला भनेर सानो सानो टुक्रिए जुलुसहरू लगाइरहेको थिए, हुन्छ नि जुलुसमा त स्टेज बनाएर यताउता गर्ने भनेर। 10:30 बजीतिर थापाथलीतिरबाट 4000को एउटा हुल गयो, जसले चाहिँ A4 साइजको पेपर हुन्छ नि, त्यसमा विभिन्न नाराहरू लेख्थ्यो। त्यो नारा पनि प्रत्यक्ष त्यही भ्रष्टाचार विरुद्धकै थियो, सुशासनकै थियो होइन। अब त्यो अनि अलिकति ऊ पनि थियो फेरि त्यो के अरे नेताका अथवा ठुलो अफिसरका छोराछोरीहरूको एसआरएमको विरुद्धमा पनि त्यो छ नि एउटा, त्यसलाई शब्द मलाई याद भएन, हो नेपाली हो, त्यसको पनि त्यो कुछ थियो त्यसमा।
नेपो बेबी ट्रेन्ड।
तर त्यस हुलभित्रको लिडिङ गर्ने मान्छेहरू चाहिँ बालेन शाह नजिक कहिलेकाहीँ फोटो खिचेको देखेको मान्छेहरू थियो क्या। अब त्यो नाउँ मलाई याद हुँदैन किन म त्यति याद
नाम मै भनिदिन्छु नि, केपी खनाल थिए, बब्लु गुप्ता थिए होइन, हाम्रै भाइहरू थिए होइन केही त।
ओ त्यो चार सुन्नुहोस् सुन्नुहोस्
अब हाम्रो के भन्छ पानी बाँड्ने हाम्रा विमलजीहरू थिए होला नि, को को थिए?
सुन्नुहोस्, अब तपाईँले हेर्नु भने त्यो गुरु पनि 5 मिनटभन्दा बढी त्यहाँ बसेन माइती घरमा। त्यो 1,500 गुरु जुन पहिले बसिरहेछ नि त्योभन्दा तिनीहरू कता गए त भन्दाखेरि सुई सुई बानेश्वरतिर लागे। तर त्यो ग्रुपले पनि त्यो ब्यारेक तोडेको होइन, के अरे उसको प्रहरी 10-15 जना त थिए नि त ब्यारिकेडमा जुन 10-15 जना थिए एभरेस्ट होटल नेरी न अब उता नजानुहोस् भन्ने, त्यो ग्रुप पनि नतोडेर त्यति नारा लगाइरहेको थियो।
ब्यारिकेड।
तर 11 बजेतिर
त्यति बेलासम्म त म त्यहीँ थिएँ नि, आन्दोलनमै थिएँ।
हो तपाईँ तर त्यसमा तपाईँले अर्को थाहा पाउनु भएको छैन होला, 11 बजीतिर 6000को सङ्ख्यामा भद्रकालीबाट त्यो जिल्ला प्रहरी कार्यालयको अगाडिको बाटो छ नि, त्यो अहिले छोटो बाटो खोलेको छ नि सिधा भद्रकालीमा 81 6000 जम्मा भएर त्यो आयो जङ्गी निशाना हाम्रो गीत गाउँदै होइन। त्यो तपाईँले हेर्नुभयो? त्यो चाहिँ हेर्नु भएन त, त्यो त तपाईँ जानुभयो रहेछ।
त्यहाँ गएको त्यो जुन पहिलाको 10,000 जस्तो मार्च थियो, तपाईँले अब कति भन्नुभयो, तर मेरो विचारमा चाहिँ पहिला 10,000 जतिको थियो, किनभने 8,000 भन्थे शिक्षक आन्दोलनमा, शिक्षक आन्दोलनको भन्दा अलिक ठुलो मार्च थियो।
हो त्यो ग्रुप होइन, सुन्नु होइन, मैले तपाईँलाई तपाईँ कुरा त मिलिहाल्यो। तपाईँले 6000 भन्यो, अघि 4000 भन्यो, 2000 त्यहाँ भने कति भयो त? 6 4 10 2 12,000 भयो त।
होइन, म हुँदाखेरि 9:30 बजेदेखि झन्डै झन्डै मार्च जुन माइतीघरबाट मार्च गरेर बानेश्वरसँग आएँ नि, बिजुली बजारसँग चाहिँ म सँगै आएँ। त्यस पछाडि अब उता गयो भने यो त्यो हुलमा च्यापिन्छ भनेर 10, 10:30 भएको थियो।
कति कति बिजुली बजारमा कतिखेर आउनुभयो तपाईँ? हो त्यसो त्यो 4000बाट तपाईँले बब्लु भन्नु नि, त्यो ग्रुपको नाउँ लिनु नि, त्यो ग्रुप चाहिँ उनीहरूभन्दा आधा घन्टा अगाडि गएको थियो है। फेरि त्यो जुन माइतीघर के अरे भद्रकालीबाट आएको ग्रुपभन्दा आधा घन्टा अगाडि त्यो ग्रुपमा तपाईँ जानुभएछ। त्यसो भए त्यस पछाडि आएको ग्रुप चाहिँ तपाईँले भेट्नु भएन त्यसो भए।
भेटिन्। त्यस पछाडि त आउँदै थिएँ, अझै बाँकी नै थियो होइन।
हो तपाईँले भेट्नु भएन किन?
अनि बिचमा
त्यही त मैले भने अझै बाँकी त बिचमा त हुल त भइहाल्छ, आउने जाने विद्यार्थीहरू अब कता कताबाट आउने, स्कुलबाट कलेजबाट निक्लेर ड्रेस लगाएर आउनु भनेर आह्वान गरेको थियो।
स्कुल ड्रेसमा आउनेहरू बाँकी थिए। पहिला चाहिँ कस्तो भने स्कुल ड्रेसमा आएको थिएनन्, पछि अलिक बढी स्कुल ड्रेसमा र कलेज ड्रेसमा आयो कि।
त्यही त त्यही त हो उनीहरूलाई चाहिँ यसो ड्रेस लगाएर आउनु भनेको थियो त्यहाँनिर। त्यो हामी नेपाललाई सोध्नु होला तिमीले ड्रेस लगाएर आउनु किन भन्यो भनेर, तिनीहरू चाहिँ आफू ड्रेसमा थिएनन् क्या फेरि। त्यो ड्रेस लगाएर आउनु भन्ने अब षड्यन्त्र यहाँ सुरु हुन्छ क्या त्यहाँनिर हेर्नुहोस्। अनि भद्रकालीबाट गएको ग्रुपले त एक मिनट पनि त्यहाँ बसेन माइती घरमा, सिधै गयो। त्यही हुलले गरेर ठुलो हुल आउँछ नि बाढीमा कहिलेकाहीँ, सानो बाढीले छेकिरहेको हुन्छ, ठुलो हुलले स्वात्तै त्यो 10-12 जना पुलिस पनि साइड लागे। अनि एकैचोटि तिनीहरू त्यहाँ पनि फेरि धक्कम धक्का मात्रै गरेको, त्यहाँनिर ढुङ्गा हानेकै होइन। संसद भवन छिर्ने बेलामा 81 ढुङ्गाको प्रयोग भयो अनि कुरा प्रयोग भयो। त्यो कुरा उनीहरूसँग कसरी थियो सँगै भन्ने कुरा यहाँ आयो हेर्नु है।
ढुङ्गा
ढुङ्गा अरू कुराहरू जुन छ नि उनीहरूले हान्ने कुराहरू
होइन, त्यो त यस्तो थियो, यस्तो पनि थियो नि डाक्टर साहब, जस्तो तपाईँले भने जस्तो 11 बजेसम्म त विद्यार्थी, कलेजका विद्यार्थीहरू होइन, स्वतस्फूर्त नागरिकहरू त्यहाँ सहभागी भएका थिए, कलाकारहरू होइन, धेरै मान्छेहरू त्यहाँ कलाकार भएका थिए।
हो तिन
तर त्यस पछाडि चाहिँ के भयो भने एउटा ग्रुप हामी बस्ने ठाउँ अनामनगर हुँदैबाट भटटटर भटटटर बाइक पड्काउँदै लगभग 11:30 या 12 बजेको हाराहारीमा त्यो जुन भटटर भटटर बाइकवाला जुन पछि सबै जलाउँदै हिँड्यो नि, त्यो बाइकवाला ग्रुप आयो।
हो त्यही सुन्नु, त्यही ग्रुप भद्रकालीको अगाडि अगाडि त्यही ग्रुप थियो।
त्यो बाइकवाला
तपाईँले अब देख्नु पर्यो त्यो भद्रकालीबाट निक्लेको ग्रुप है त्यो।
त्यो एउटा ग्रुप त्यो थियो। अनि त्यस पछाडि अर्को ग्रुप कहाँबाट आयो भने भक्तपुरबाट रासोपा, दुर्गा प्रसाई र राप्रपा सहितको ग्रुप एउटा त्यहाँबाट पनि आयो,
होइन त्यो दुर्गा प्रसाद आफू आएका छैनन् होइन।
ग्रुप आयो।
त्यही त त्यो ग्रुप त उताबाट आउने ग्रुप त्यता भयो, त्यो भिन्नै भयो। तर तपाईँले हेर्नुभयो भने यहाँ के देखिन्छ भनेदेखि यो जुन थियो नि यो काण्ड, यसमा सहयोग गर्छु भनेर भनेको थियो उनीहरूले, हामी सहयोग माग्न गएको थियो तिनीहरू। हेर्नुहोस् अब यो ग्रुपभित्र तपाईँले भद्रकालीबाट गएको ग्रुप को थियो भनेको त्यहाँको भिडियो सिडियो खोइ छैन। पत्रकारहरूले त्यो भिडियो खिच्नु त्यहाँ चाहिँ पत्रकारलाई इन्फर्मेसन किन भएन थाहा छैन।
त्यही त अझ इन्ट्रेस्ट
अनि पत्रकार सुन्नुहोस्, अब त्यहाँ त्यो अनुसन्धानका कर्मचारीहरू कति विक भन्ने कुरा तपाईँलाई बताइदिन्छु। त्यो आयोजक छ नि त्यो तपाईँ गुरुङ चाहिँ अहिले के सुदन के गुरुङ भन्ने आउँछ नि, तिनीहरू त्यही माइतीघर मण्डलै भयो त त्यो उता संसद भवनतिर गएकै छैन त मान्छे।
गएको छैन हो।
हो सुन्नुहोस् न,
ऊ डाक्टर सुन्दरमणि दीक्षित जानुभएको थियो, उनीहरूसँगै माइती घरमा उभिरहेको थिए।
बसिरहेको थियो, सुन्दरमणि दिस बसिरहेको थियो। अब त्यहाँ तपाईँलाई बताइदिन्छु, त्यो मान्छेलाई सुराकीहरूले हुन्छ नि त, अब तपाईँको कार्यक्रम कति के कसो के के छ बाँकी भनेर सोध्छ नि त। सोद्धाखेरि उता त त्यो हुल फर्केर आउँछ नि यहाँ के अरे भाषण गर्ने भनेर बसेको रहेछ। उता त गोली चल्न थालिसक्यो भने त्यही सुराकीहरूले भनिदिएपछि अनि ऊ झसङ्ग भएर हाम्रो कार्यक्रममा घुसपैठ भयो, स्थगित गर्छौँ भनेर फेसबुकमा लेखेर त्यहाँ तिनीहरू टाप ठोकेको हो कि भन्नुहोस् त। अनि अहिले उही नेता भएर त्यहाँ हिँड्दा देख्नुहुन्छ त। अब त त्यो भनेपछि
कहाँ नेता भएर हिँड्या मात्रै। हिजो त जङ्गी अड्डामा फोन गरेर 11 बजीसम्म तपाईँले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भएन भने जङ्गी अड्डाभित्र छिरेर राष्ट्रपतिलाई थुच्छौँ बाहिर भनेको छन्।
त्यही त। अनि त्यो त तपाईँले हेर्नुभयो भने त्यसो भए त उसको ब्याक फोर्स छ नि त। उसलाई चाहिँ त्यसो भए उसलाई किन ड्रेस लगाएर आउनु भन्दै विद्यार्थीहरूलाई तिमीहरू त्यहीँ बस, तिमीहरू चाहिँ नजानु, हामीले गर्ने काम हामी गर्छौँ भने कोहीसँग सहमति भएको नि त उसको त। त्यसो भए भएको देखियो नि त, हामीले अनुमान गर्दाखेरि कोहीसँग उसको जेन्टलम्यान एग्रिमेन्ट पहिले केही भएको छ, त्यसको अनुसार उनीहरूले त्यहाँ बसेर हामीले चाहिँ गरेको होइन भन्ने पार्नुपर्ने छ। तिमीहरू खालि मान्छेलाई बोलाइदेऊ, हामीले बोलायो भने आउँदैन भन्ने भएको छ। अब त्यसो भइसकेपछि के देखिन्छ भने प्रहरी पनि भोलिपल्ट त्यति त्रसित भएर ब्याक हुनु भनेको नि फेरि प्रहरी त्यो जुन किसिमको हामी हजरिया बाँदर आउँदाखेरि गाउँघरमा लुक्छन् नि, त्यसरी प्रहरी लुकेका छन् नि भोलिपल्ट त।
अब इनोसेन्ट मान्छेहरूलाई त थाहा छैन, प्रहरीले नै गोली हान्यो सबै भनेका छन्।
ओ एक्ज्याक्टली पोइन्टमा आउनुभयो।
हो,
लाइभ हेर्दै थिएँ क्या, मलाई आज पनि मेसेज आयो विदेशबाट, उहाँहरूले के भन्नुभएको छ भने हामी लगभग 1 बजीसम्म लाइभ हेर्दै थियौँ, 12-1 बजीसम्म। संसद भवनमा आगो लागेको पनि मैले त्यो टिकटकमा लाइभ गरेको हेर्दै थिएँ क्या, त्यहाँ तलबाट त्यो एउटा कुनामा आगो लागेकोसम्म हेऱ्यौँ, त्यहाँ फोडेर फोड्दै गरेको पनि हेऱ्यौँ। त्यस पछाडि लाइभ कहीँ कतै आएन क्या, भुटुङटुङ एकैचोटि समाचार के आयो भने यतिजना मरे उतिजना मरे, त्यस पछाडि एकजनाको मृत्यु आयो सुरुमा, दुई म भन्दै जान्छु, दुईजनाको मृत्यु भन्ने आयो, हुँदा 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 अहिले त 36 जनाको मृत्यु भन्ने कुरा आइसक्यो।
एउटा सुन, एउटा
त्यही दिन मात्रै 24-25 जनाको मृत्यु भयो क्या।
मृत्यु भइसक्यो,
पछि बेलुका समाचार के आयो भने 4 जनाको त ट्रमा सेन्टरमा मृत्यु भयो होइन, जसको चाहिँ छातीमा मुटुमा गोली लागेको छ। एकजनाको त भिडियो कसरी आयो भने नि हामीले हलिउड फिल्ममा हेरेको जस्तो यसरी ड्याङ्ग बन्दुक हानेको छ, टाउकोमा हानेको छ, बिचरा पुर्लुको त्यो ब्यारिकेडमा तुनुङ्ग झुन्डिया छ होइन।
झरेछ।
अर्को एउटा एकदमै संवेदनशील भिडियो आयो, त्यो टाउकोमा लागेर गिदी हातमा लिएको भिडियोहरू पनि आयो होइन। मैले त त्यो हेर्न पनि सकिनँ, हेर्दा पनि हेरिनँ। तर इन्ट्रेस्टिङ के हो भने नेपाल प्रहरीले चलाएको गोली चलाएको भिडियो चाहिँ कुनै पनि पत्रकारले खिचेन।
अनि एउटा संसदभित्र भवनभित्र एउटा आएको छ।
गोली कहाँबाट चलाउँदैछ? एउटा आछ। अनि त्यो मकै भटमास भुट्या जसरी मान्छे भुट्या छ, 400 जना घाइते भएको छन्।
अनि अर्को सुन्नु,
एउटै सुन्नु सुन्नु एकछिन अझ भन्न दिनु ल, एकदम फेरि मिस हुन्छ। एउटै व्यक्तिलाई 8वटा गोली लागेको छ सिभिल हस्पिटलमा, अहिले पनि हुनुहुन्छ। एउटै व्यक्तिलाई 8वटा गोली लाग्नु भनेको मकै भटमास भुट्या जसरी भुट्या छ क्या। त्यो नेपाल प्रहरीले मात्रै गर्यो सर
त्यो त यसो सुन्नुहोस्, त्यो चाहिँ संसद भवनको दक्षिणपट्टिको गेट, सिभिल होमतिर गेट छ नि संसद भवनको, हो, त्यसको माथिको छजीमा बसेका मानिसहरूलाई होइन, त्यहाँनिर चाहिँ भित्रबाट भुटुटुटु कुन मेसिन गर्न हानेको के गर्नु थाहा छैन होइन, भुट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 ु गरेर पुरा हुन्छ नि, पटटटटटट पड्केको छ होइन।
सिभिल हस्पिटलतिर। त्यो आवाज त आउँथ्यो नि त, त्यो कसैले कुनै एउटा पत्रकारले त खिच्यो भुटुटु।
त्यो त आएको छ, त्यो त मैले भिडियो हेरेको छु। त्यसो त्यो सबै अनि भागेर सिभिल होमतिर पसेको छन् है, त्यहाँ सिभिल हस्पिटलतिर भागेका छन् सबै मान्छे। हुल त्यहाँ भएको हुल यस्तरी भागेको छ कि मान्छे लडेर ऊ गरेर अनि गोली लाग्दै लड्दै गरेको पनि छ। हो, त्यतिखेर चाहिँ धेरै मऱ्यो कि, तर कहाँ कहाँ भन्दा त्यो चाहिँ भित्रबाटै हानेको छ। हेर्नुहोस्, त्यो गन चाहिँ त्यो के भन्छ नि, त्यो एकपल्टमा भित्र त नेपाल प्रहरी बाहेक को थियो त संसद भवनभित्र?
नेपाल प्रहरीको हो त? नेपाल प्रहरीलाई होइन, त्यस्तो बन्दुक चलाउनु दिन्छ त नेपाल प्रहरीले?
अब पुरै त्यो त त्यो नेपाल प्रहरी
होइन, नेपाल प्रहरीसँग भएको बन्दुक कति कति किसिमको हुन्छ भनिदिनु न त।
होइन, सुन्नु तपाईँले भनेको मैले होइन, त्यो भित्र त म नेपाल प्रहरीलाई कसैले अब सशस्त्र प्रहरीको होला नि त बल त त्यहाँ सशस्त्र पनि गयो होला भित्र, किन संसद भवनभित्र फेरि भवनभित्र कसैले पनि मारेको छैन फेरि।
होइन एकछिन त्यो बन्दुकको हेर।
त्यो 30 जना मान्छेले भने नि पछि निक्लेर अहिले भनिरहेको छ नि, हामीलाई चाहिँ यसरी घुँडा टेकेर बस भने मोबाइल सबै किचेर ऊ के फुटाइदिए, ए त साला तिमीहरू सबैलाई मार्छु भनेर तर्सायो अरे, तर त्यो कति घन्टासम्म राखेँ अनि राति मात्रै छोड्यो भनेर छोडेर निक्लेर हामी भनेको छ नि त। 30 जना मान्छे त्यो मार्न त मारेको छैन, कसैलाई मारेको रहन्छ 30 जना।
कोही मारेर रहन्छ? ए 32 जनाको लास भेटियो भनेर त्यो त
त्यही त हो, त्यो हल्लै त हो नि त्यो। 30 जना मध्ये 30 जना थियौँ हामी। म अनि यसरी घुँडा उसले देखाएको छ एक्सन गरेर यसरी घुँडा टेकेर यसरी बस भन्यो, मोबाइल निकालेर त्यहाँ बुटले कुल्चेर सबै हाम्रो मेरो मोबाइल यस्तो यही हेर्नु मोबाइल यही हो। अनि त्यही भएर मोबाइल 2 बजीदेखि अफ भएको रहेछ नि त्यो। उसले भन्छ नि उसको एकजना एउटा आर्मीको एक्स आर्मीले मेरो छोरा हरायो भन्थ्यो नि, त्यहीँ रहेछ त्यो छोरा भने त्यही 30 जना मध्ये।
मेरो छोरा हरायो भने। ए
अब त्यसो भएपछि के छ भने हेर्नुहोस्,
होइन, गोली चलाउनु त्यसो नेपाल प्रहरी नै हो, एपिएफ र नेपाल प्रहरी नै हो
होइन सबै नेपाल प्रहरीले चलायो भन्ने कुरा पनि विश्वास लागेन मलाई।
भन्नु त। जस्तो नेपाल प्रहरीले चलाउँदाखेरि मुटुमै चाहिँ के चलाउँछ त भने क्या, अनि जस्तो निधारमा क्या, एउटाको त यहाँ निधारमा लागेको छ, एउटाको यहाँ घाँटीमा लागेको छ।
होइन, तर हान्दाखेरि त त्यही त त्यो त उनीहरू तालिम लिन गएको जस्तो गरेर हाने जस्तो क्या। हेर्नु त यसो त्यहाँ हान्दा भने देखाउँछ नि त्यो पुलिसले।
होइन त्यति सार्प सुटिङ, त्यति वाइड एङ्गलबाट तपाईँको त्यो त लकी बिस्टरी बाहेक अरूले हान्न सक्छ जस्तो लाग्दैन मलाई, त्यो मुटुमै ताकेर त। ल भन्नु, त्यति वाइड एङ्गलबाट
होइन त जहाँ पनि लाग्छ त।
फेरि 400 जना घाइते भएको छन्।
अस्ति होइन तपाईँले अस्ति पनि त्यो उसलाई मुटुमै लागेको थियो त, त्यो के अरे अस्ति त एकजना ऊ मरेको थियो नि होइन।
कसलाई? महर्जन।
अनि त्यसो भए त धेरै परबाट हानेको थियो नि त होइन, लागेन अब गोली हो कतातिर आउँछ थाहा हुँदैन त्यो। हेर्नुहोस्
होइन त्यही त, चैत्र 15 गते रिहर्सल गरे, अस्ति चाहिँ त्यो रिहर्सल चाहिँ तपाईँको सुटिङ गरे भन्छन्।
होइन, चैत्र 15 गतेको उसमा सुन्नुहोस्, चैत्र 15 गतेमा माओवादीहरूको सहयोग थिएन होइन।
रिहर्सल होइन, ब्यारिकेड कसरी तोड्ने।
मूल सप्तकोशी नदी छ नि, मूल 7वटा सप्तकोशी मध्ये दुधकोशी चाहिँ त्यो दिन थियो। कहिले भन्दाखेरि चैत्र कति गते अरे 15 गते। अहिले चाहिँ के भने भोटेकोशी, सुनकोशी, त्यो अरुण वरुण सब मिसेर सप्तकोशी पुगेछ नि त्यहाँ। आज त्यो आन्दोलन चाहिँ सप्तकोशी जस्तो भयो, सबै किसिमका विङ्सहरू मिसे। अब यसमा के छ भनेदेखि तपाईँले हेर्नुभयो भने कुलमान घिसिङकोलाई बर्खास्त गर्ने बेलामा जुन जुन निकायहरू लागेको छ नि ती कसैको घर बाँकी छैन।
दीपक थापाको होइन, के अरे दीपक, के अरे तिम्रो नाम,
त्यो जे भन्ने मैले त्यो नाउँ किन भन्नु बेकारमा होइन, कसैको बाँकी छैन क्या।
हितेन्द्र देसाको।
अत्यन्त मैले त्यही भएर मान्छेले मैले जब कानुनले सक्दैन, मैले तपाईँलाई भन्थेँ नि,
यो त अब कुलमानको आन्दोलनमा, कुलमानको आन्दोलन, कुलमान चाहिन्छ भन्दै आन्दोलन गर्नेहरूको भिडियो हेर्नु न, आधा अधिकांश ती मान्छे नि त्यहाँ छन् नि।
त्यो मैले त्यही भने तपाईँलाई भने नि, जेनजी जनजाति चाहिँ अहिलेबाट अब आज सडकमा ननिक्लिनु भनेर जब मैले म्यासेज हेरेँ नि, जेनजी कहीँ जनजाति र बाहुन छेत्री हुन्छ होइन, जेनजी जनजाति चाहिँ ननिक्लिनु, विशेष गरेर जनजाति ननिक्लिनु भने होइन। अनि त्यो भनेको चाहिँ के त भन्दाखेरि कुल मैले भने के तपाईँलाई मैले गड रेगुलेसनको बारेमा के भनेको थिएँ भने जब कुनै कानुनले सक्दैन नि, अनि त्यस पछाडि त्यो मान्छे चाहिँ अनि एउटा नयाँ ऊ हुन्छ, अति भएपछि हुन्छ नि, त्यस्तै खालको हुन्छ।
बिचरा जनजाति, फेरि बिचरा सुन्नु न, यो सुन्नु सुन्नु
त्यही भएर त्यसलाई म गड रेगुलेसन भन्छु। कानुनले नभएपछि भगवान्ले हेर्छ भनेको थिएँ नि त। अब तर यहाँनिर के देख्यो भनेदेखि यसको तयारीमा अलिकति ब्याकग्राउन्ड इन्फर्मेसन त कुरा खुस्काएका थिए उनले पनि, प्रचण्डले पनि, नयाँ किसिमले हुन्छ यताउता हुन्छ भनेर
ठुलो आन्दोलनको लागि तयार रहनु भन्थे होइन, तर बिचरा जनजी के जेनजी जनजाति हो के हो, फोकटा मरे होइन, जेनजी मधेसी र जेनजी जनजाति फोकटा मरे।
सबै भन्थे।
अब यिनीहरूले पाउने केही पनि होइन। हेर्नुहोस् त, एक थान पायो भने एक थान मन्त्री पाउने हो नि, त्यो पनि अन्तरिम संविधानमा पाउने त केही रहन्छ नि।
त
आखिर त्यो न कुलमानलाई हेर्नुहोस्, कुलमानलाई कसैले चाहिँ त्यहाँ गने, न हर्क साम्पाङलाई गने। हर्क साम्पाङ उहाँ स्ट्याटस लेखेरै बौलालन जस्तो भइसक्यो मान्छेहरू, हेर्नुहोस् होइन।
त्यही त जनजातिलाई मैले भने, मैले मेरो तर्क के थियो भने यतिखेर छेत्री बाहुनलाई नदिएर कुनै जनजाति अथवा मधेसीलाई दिए भए त्यही त सुन्नु न, त्यो दियो भने तपाईँले हिजो राति के भयो भनेदेखि सुन्नुहोस्, राति नारायण दरबार वरिपरि 5000 सेना भएर बस्थ्यो, सेना आउन थाल्यो, यताउता गरेर मान्छे राजासँग गएर भेट्यो भनेर त्राहीमाम भएको थियो।
कहाँ दिन्छन् भने यत्तिकै यो देशमा।
त्यही त हो नि, राजा आउन आँट्यो भने के हो यो भनेर तपाईँले सोध्दा भिडियोहरू हेर्नु हो नि त, राजा आउन आँटेकै हो त, राजालाई प्रस्ताव राखेकै हो, राजालाई फेरि त्यही सुरक्षा र परराष्ट्र हामीले दिनुपर्छ भने अनि राजाले फेरि त्यो चाहिँ मलाई चाहिएन भनेर फेरि फर्के।
हेरेँ कसले ल्याउने फेरि राजा?
अब जसले सुन्नु, तपाईँलाई एउटा कुरा बताइदिनु,
होइन भने कसले राजा, कसले एकछिन म यो कुरामा सुन्नु न, मलाई चाहिँ के भने नि पहिला पहिला चाहिँ होला होला जे जसले जे भने नि होला होला त लाग्थ्यो कि अहिले जसरी हिजो सुन्नु न, तपाईँलाई म भन्छु ल, प्लिज मलाई पनि थोरै भन्न दिनु ल।
सुन्नुहोस् न,
हुन त यहाँ दर्शकहरूले गाली गर्नुहुन्छ, इन्टरभ्यू लिन गएको कि दिन गएको भन्नुहुन्छ। केही सांसदहरूले पनि स्ट्याटस लेख्यो भने त्यो अहिले त सांसद पद हटाएको छैन नि, संसद विघटन भएको छैन नि, उनीहरूले पनि स्ट्याटस लेखाइदिए आज राति खतरा हुने सङ्केत, आज राति खतरा हुने सङ्केत। यति बुद्धु यति लड्डुहरू चाहिँ मान्छे सांसद रहेछन्।
होइन सुन्नु, लट्टु होइन, तपाईँ उनीहरूले एकदम पाएको इन्फर्मेसन लेखे हेर्नुहोस्, तपाईँलाई बताइदिन्छु। राजा ज्ञानेन्द्रले अहिले पनि परराष्ट्र र सुरक्षा जिम्मा दिन्छु भनेको भए हिजो राति ठुलो घटना भइसक्थ्यो नि, यो तपाईँलाई बताइदिन्छु फेरि, अघि सुन्नुहोस् है त।
होइन, भारतको हात हुनु पऱ्यो नि।
सुन्नु, तपाईँ यसो त मलाई मेरो तर्क दिनुहोस् न, होइन मलाई पनि अब बोलिदिनु न त, होइन।
भारत सुन्नु, म ल एउटा त भन्छु, भारत निकटका मान्छेहरू नि यो घटना हुँदैछ भनेर कसैलाई पनि खबर थिएन।
अनि त्यो सुरुमा थाहा थिएन नि त, सुरुमा गर्ने अर्कै हो, अहिले उनीहरूले गरे, तपाईँले बताइदिन्छु, सुरुमा गर्ने अर्कै हो। सुरुमा गर्ने अमेरिकाको डिजाइन भयो, तपाईँले हेर्नुभयो भने पछि आएर अमेरिकाभित्र पस्ने भएपछि 2+1 को रणनीतिमा गए, 2+1 को रणनीति भए फेरि अब तपाईँले भारतकोले त्यो तँ गर्नु, त्यसो भए हामी त तैँले गरेको हामी व्यक्तिगत रूपमा समर्थन गरिदिन्छौँ भने चाइनाले भन्यो। पछि यो यत्रो जुन भइरहेको छ नि तपाईँले हेर्नुहुन्छ, तपाईँलाई बताइदिन्छु, यो सबै जलाउने काम जुन गर्यो नि, संसद भवन सर्वोच्च जलाउने काम भनेको यो व्यवस्थालाई पल्टाउने हो। आर्मीले हात बाँधेर यसरी बसेको हो एक दिन 24 घन्टा यसरी हात बाँधेर बसेको हेर्नुहोस्। भनेपछि किन त भन्दाखेरि यो व्यवस्था फ्याल्नको लागि जुन शक्तिले सहयोग गरेको छ त्यो शक्तिले जसरी त्यो अस्ति त्यो त्यतिजना मान्छे 34 जना मान्छे मरे भन्नु नि तपाईँले, तर बिहान भोलिपल्ट पनि मरेको जोडेर 34 भयो हो, सबै जोडेर भएको हो।
सबै जोडेर हो
तर त्यो घटनामा नेपाल प्रहरी आफै चकित परेछ। नेपाल प्रहरी आफै चकित परेकोले नै मैले अघि तपाईँलाई हजारी बाँधेर कुरा गरेको थिएँ नि, सब लुक्ने बाहेक के हुँदैन। दोस्रो दिन नेपाल प्रहरी चुप लागेर बरु आफू मर्न तयार भयो,
होइन, सबै ट्रेन थिए जस्तो लाग्यो, किनभने बन्दुक खोसेका छन्, बन्दुक पड्काएका छन्, बन्दुक बोकेका छन्, प्रहरीको ड्रेस पनि लगाएका छन्, सबै अर्धसैन्य बल जस्तो तरिकाले हिँडेका छन् भनेपछि काहीँ न काहीँ उनीहरू ट्रेन्ड छन् क्या।
फिल्ड छोडिदिए। हो त्यही त भने तपाईँलाई तालिम पहिल्यै भएको छ भने मैले के भनेको तपाईँलाई, कहीँ तालिम भइरहेको छ मैले सुनेको थिएँ भने नि तपाईँलाई मैले शुद्धसँगले। अब त्यसो भए त्यही भएर त्यो चाहिँ कहिले प्रयोग हुन्छ त, किन ढिलो गरो भन्दै थिएँ, यहाँ आएर प्रयोग भयो। जेनजी ग्रुपले पनि तर यो भन्छ है, यो घुसपैठ भयो भनेर, मैले भनेको होइन।
घुसपेट भयो भनेर हुन्छ त, एक घुसपेट भयो भनेर हुन्छ।
सबभन्दा पहिले त्यही दिन 2 बजे जेनजी ग्रुपले भनेछ।
जेनजीले अब सरकार बनाए पछाडि नि घुसपेट गर्नेलाई कारवाही गर्नुपर्छ भन्नु तपाईँ यो पक्षमा हो कि होइन? संसद भवन जलाउने, सिंहदरबार जलाउने र सर्वोच्च अदालत जलाउनेलाई त कारवाही हुनुपर्छ।
कारबाही गर्न खोज्यो भने तिनीहरू आफै फेरि कारबाहीमा पर्छ।
त्यो ग्रुप हो। मैले त्यो हजारे बाँदर हो क्या, त्यो गर्ने हजारे बाँदर हो भने चाहिँ सबै लुक्छन् नि। को को लुक्यो भन्दाखेरि केपी ओली पनि लुक्नु पर्यो। अब त अहिले तपाईँले के भन्यो, धेरैले भन्यो, धेरै बौद्धिक मान्छेहरूले के भने हेडक्वार्टरमा कुरा गर्ने होइन, राष्ट्रपतिले बाहिर उता गएर निवासमा गएर कुरा गर्नु चाहिँ थोत्रे घरमा गए राष्ट्रपति हिजोदेखि सुरु गरे, तर कुन दिन फेरि आर्मीले हात बाँधेर बसिदिन्छ।
एकछिन, आर्मीले हात बाँधेर चाहिँ किन बस्ने भनेको सर, मैले नबुझ्या। सेना
अब आर्मीले भने मानिदिनु पऱ्यो नि त, आर्मीले त जनताको विश्वास लिनु पऱ्यो नि त, एउटा न एउटा आन्दोलनकारीको विश्वास पात्र भएर बस्नु पऱ्यो नि सुरक्षा निकाय नेपालको विङ्स त, नत्र त देशै कोल्याप्स भइहाल्छ।
एकछिन होइन,
आर्मीले हात त्यो दिन किन बाँध्यो सुन्नु, आर्मीले त्यो हात किन बाँध्यो भन्दाखेरि अहिले हामीले आन्दोलनकारीको विरुद्धमा गयौँ भनेदेखि वैदेशिक सैनिक आउँछ, कहिले पनि फर्किँदैन, त्यही भएर हामी नेपाल र नेपाली भनेर बाँच्न सक्दैनौँ भनेर उसले सहेर बसेको, त्यसको लागि आर्मीलाई सलाम गर्नुहोस्।
देश कोल्याप्स भएन सर। यो सब फटाहरूको कुरा हो होइन। सैनिक मुख्यालयबाट 1 किलोमिटर पनि पर नगएको सिंहदरबार त जोगाइदिएको भए के बिग्रिन्थ्यो? आज तपाईँको सबैतिर हिँड्नलाई, तपाईँको सास फेर्नलाई मुस्किल छ आर्मीले गर्दा।
आर्मीले गर्दा होइन त, तपाईँ सुन्नुहोस्, गर्ने को हो त? त्यही नेताहरूले गर्दा। तपाईँ भन्नु न, त्यो विद्यार्थी मर्ने त्यो नेताले संविधान संशोधन अस्ति गर्दै भए के हुन्थ्यो पहिले,
नै त्यो त काज होइन, प्रायर कज त त्यो भयो, तर लेटर कजको कुरा गर्दैछु कि प्रायर कज त यी नेता त ठिक भएनन्, यी त मूर्ख भए, दम्बी भए, घमण्डी भए होइन, भ्रष्टाचारी भए, बलात्कारी भए।
अनि अन्तिममा अझै केपी ओली भन्दै थिए सेनालाई, त हामीलाई सहयोग गर, हामी यसरी एक्सनमा जान्छु भनेर राजीनामा दिनुभन्दा अगाडि जनता मारेर तपाईँलाई सुरक्षा गर्न सक्दिनँ भनेपछि मैले राजीनामा दिएको हो नि त। उसले बुझे अब सेनाले मलाई सहयोग गर्दैन भनेपछि सेना हामीभन्दा बाहिरबाट अब निर्देशित छ भने थाहा पाएपछि हजुर मलाई बरु कसरी बचाइदियो भन्ने भयो त्यतिखेर।
तर त्यति सिंहदरबार चाहिँ जोगाउनु पर्दैन सेनाले। ल केपी ओलीलाई जोगाएन, नेतालाई जोगाए
होइन, आवश्यकै थिएन। होइन, सुन्नुहोस्, त्यो आन्दोलनमा त्यो हुन्छ, हेर्नुहोस्
होइन। आजसम्म कुनै पनि देशको आन्दोलनमा नि आफ्नै प्रशासनिक भवन सिंहदरबार र आफ्नै तपाईँको संसद भवन जलाएको, अझ न्यायालय जलाएको त इतिहास कहीँ पनि छैन।
होइन होइन, तपाईँले त्यो श्रीलङ्कामा सबै जलाएको, सबै जला, होइन त्यही त, होइन त्यही त, निकाल्नु जलाउनु त्यो अब कोहीसँग यहाँ पेट्रोल छ्यापछ्यापी पाइयो जला उयो है, यहाँ पेट्रोल पम्प बन्द भयो त्यो, यहाँ पेट्रोल पम्प नि सुन्नुहोस् न, यहाँ पेट्रोल पम्प थाहा पाउने बित्तिकै बन्द गरेको यति जलै जलाइदिन्थ्यो पेट्रोल पम्पहरू नि, थाहा पाउने बित्तिकै स्ट्राटेजिकली बन्द गरेर गर्ने भए।
कहाँ जलाएको छ? भित्र गएर निकालेको छ, सामान गरे, जलाएको छैन सर, जलाएको छैन। न्यायालय जलेको इतिहास त कहीँ पनि छैन होला सर।
यहाँ त पेट्रोल कति बिक्री हेर्नुहोस्, त्यो दिन कति बजे कति बजीसम्म कति पेट्रोल बिक्री भएको छ हेर्नुहोस्।
होइन सर, होइन होइन, त्यो आन्दोलन हुने 2 दिन अगाडिदेखि नै पेट्रोल पम्पमा पुरै लाइन थियो सर। म आफैले भोगेको छु है त्यो त। म पेट्रोल हाल्न गएको एक दिन होइन, बच्चा लिन जानुपर्ने, अनि यसो हेर्छु लाइन छ पुरै, अहिले जस्तो लाइन छ नि त्यस्तै लाइन थियो क्या। अनि यसो सोचेँ ओहो पेट्रोल सर्टेज हुन लागेको छ क्या भनेर, अनि बेलुका फेरि लाइनमै बसेर पनि हालेँ के फेरि पछि नपाइएला भनेर। तर तपाईँले भनेको कुरा अहिले पो स्ट्राइक गर्यो।
त्यही त तपाईँले त्यो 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 त्यति तपाईँले भनेको बेला त के हो भनेदेखि त्यो चाहिँ अब आन्दोलन ठुलो हुँदैछ भन्ने थाहा पाएर उनीहरू चाहिँ स्टक राखेको हो। त्यो एउटा ग्रुप सबैलाई थाहा थियो, उनीहरूले बाहिर भनेको थिएनन् के। अब यो चाहिँ के तपाईँले हेर्नुभयो भने जस्तो सुन, तपाईँलाई अब यसमा इक्जाम्पल दिन्छु, सुन तस्करी गर्ने एउटा निकाय जो हुन्छ, सत्ता परिवर्तन अर्को गृहमन्त्री भयो त्यो निकायलाई सबै डिजल्भ गरेर अर्को नयाँ फेरि साइड दिन्छ नि, अर्को ग्रुपलाई दिन्छ नि, यो अहिले सेम त्यही भएको।
सेम त्यही त रहेछ नि होइन, सेम त्यही त रहेछ नि। अनि त्यही त रहेछ बिचरा।
अब के भने अब सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु अबको राजनीति के हो, तपाईँलाई बताइदिन्छु, अहिले म क्लियर गर्दैछु।
सुन, त्यहाँ आउला, त्यहाँ आउला सर होइन।
सुन्नुहोस्, होइन सुन्नु न, यो आन्दोलनमा के थियो भने तपाईँलाई ब्याकग्राउन्डदेखि अलिकति बताउनु पर्ने हुन्छ, मैले पहिले पनि बताएको थिएँ थिएन। 46 सालको आन्दोलनमा काङ्ग्रेस एमाले युज गरेर भारतले के गर्नु गर्यो, त्यस पछाडि 62 माओवादीले के अरे काङ्ग्रेस र एमाले राजालाई मार्ने भएन भनेपछि माओवादी 10 वर्ष जनयुद्ध गराए, राजालाई मारियो, 62 सालको आन्दोलन भयो, संविधान बन्यो। अब त्यस पछाडि फेरि हिन्दू धर्म नयाँ कुरा गर्न थाले। फेरि हेर्नुहोस् काङ्ग्रेसको मान्छे उसले भनेपछि अब धर्मनिरपेक्ष त्यत्रो अरब खर्च गरेर ल्याएको छ, धर्मनिरपेक्षवादीहरूकै हैकम चलाउनको लागि धर्म के अरे त्यो सनातन हिन्दू धर्म चाहनेहरूको जुन दस्तावेजीकरणहरू छ जुन छ त्यसको त्यो पुरानो ती सबैलाई ध्वस्त गरिदिएर नयाँ ढङ्गले जानुपर्छ भनेर यो घटना भएको छ। हेर्नुहोस्, तर अब तपाईँले यसमा के देख्नुहुन्छ भने मैले त नि एकजना साथीले तामा सुन्नुहोस्,
बिचरा जेन्जीहरूलाई चाहिँ उही के भन्छ, बाघ त होइन कुखुरा चोर्न गएको तर बाघै मऱ्यो होइन, टोक्नु न बोक्नु भयो भने जस्तो बाघ।
जेनजीहरू त मोडा भने दरबार हत्याकाण्डमा दिपेन्द्र नाउँ लाग्यो नि आयोगले गठन गरेर, त्यस्तै उसले त होइन नि त, त्यस्तै जेनजी ग्रुपलाई आरोप लाग्नेवाला सबै तैँले गरिस् भने, तर उनीहरू बिचराले होइन है। फेरि ठ्याक्कै दिपेन्द्रलाई मोडा बनाएको जस्तै कथा बनाउनेले त्यो कथा कसले बनाएको तपाईँलाई थाहा छँदैछ। अब त्यस्तै कथा बनाएर जेनजी ग्रुपका को को फस्ने हुन् त्यो त स्वागत नेपालले भन्दैछन्, तिमीहरू आफै मोडा बन्दैछौ, जिम्मा लिँदैछौ।
नाम हेरी हेरी त्यहाँनिर कारवाही गर्छ। अझ त्यो तपाईँले अहिले भिडियो हाल्यो नि त्यो के अरे गुरुङ भाइले एकदम गलत गरे त्यसमा। फेरि म यसलाई सार्वजनिक गर्छु भनेर म राष्ट्रपतिलाई हानिदिन्छु भनेर समेत कुरा गरेको थिएँ नि त्यहाँनिर। अनि यो भिडियोले गर्दा के हुन्छ, राष्ट्रपति सक्रिय भएर त्यो दलहरू आयो भने त्यही भिडियोको आधारमा तिनलाई जेल हाल्यो भने के गर्नु तपाईँ त्यहाँ? अनि रवि लामिछाने पारा हुँदैन फेरि।
त्यो त पक्कै होला नि, पक्कै होला नि।
यो अस्ति नै भाटबाट नि उ गर्नेलाई पक्री पक्री ल्यायो, एउटा बियर बोकेर हिँड्नेलाई च्याउचाउ बोकेर हिँड्नेलाई पक्राइ ल्याएर पछि थुनेको थियो।
होइन, विधिको शासन मान्ने हो भने त त्यो सिंहदरबार जलाउने, संसद भवन जलाउने र तपाईँको यो सिंहदरबार जलाउनेलाई चाहिँ थुन्नुपर्छ भन्ने पक्षमा म पनि छु।
हो
हिजो भीमार्जुन आचार्यको इन्टरभ्यू हेरेँ, उहाँले पनि भन्नुभएको छ तिनीहरूलाई खोजेर कारवाही गर्नुपर्छ, नत्र भोलि अर्को जत्था आउँछ उसले पनि देश चलाउँछ, पर्सि अर्को जत्था आउँछ उसले पनि देश चलाउँछ होइन।
हो
त्यसलाई हामी बियर गर्न सक्दैनौँ, सधैँभरि हामी त्यसलाई होइन गर्न सक्दैनौँ भन्नुभएको छ। त्यो कुरामा एकदम सहमत हो क्या सर। र अर्को कुरा चाहिँ जस्तो अर्को कुरा चाहिँ नै
होइन, त्यही त हामी होइन, तपाईँ सुन्नुहोस्, संविधान पल्टाएर हेर्ने हो भने सहमत हुँ म,
not only that है, अर्को कुरा चाहिँ बुझेँ संविधान च्यात्ने हो भने त च्यातौँला, not only that, तर त्यो दिन गोली कसले हान्यो, गोली हान्न आदेश कसले दियो, फिल्ड कमान्डर को थियो, गृहमन्त्री को थियो र प्रधानमन्त्री को थियो, उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ भनेर भीमार्जुन आचार्य भन्नुभएको छ।
सबैलाई कारवाही हुन्छ। अस्ति होइन, मैले आफै भने, मैले जेलमा मैले त उनीहरूलाई हेडक्वार्टरमा पक्रेर ल्याइहाल भनेको थिएँ मैले, ती सबैलाई पक्रेर ल्याउनु आर्मी क्याम्पभित्र, अनि त्यस पछाडि जेनजी ग्रुपसँग वार्ता गरेर उनीहरूको माग अनुसार पुरा गरेर छिटो छिटो समाधान गर्नुहोस् भनेको थियो।
यो कुरामा त 200% सहमत।
सबैलाई पक्रेर नल्याए पनि तर सुरक्षाको लागि भन्दा ल्याएछ, ल्याउनु चाहिँ मैले बिहानै कुरा गरेको थिएँ त्यो दिन चाहिँ। हेर्नुहोस् फेरि
सुन्नु, अर्को एउटा कुरा चाहिँ सुरुमा त हामीले पनि ताली बजायो, ओहो सिंहदरबार नजलुन्जेलसम्म त कतिपय कुराहरू ठिकै हो, अब यिनीहरूको शासन गयो, काङ्ग्रेस एमाले पत्ता साफ भए ठिकै हो भनेर हामी पनि ताली बजायौँ। जब सिंहदरबार जल्न थाल्यो त्यस पछाडि चाहिँ मन साह्रै दुखेर आयो क्या, थपडी त बजायो घर त आफ्नै जल्दै रहेछ भन्ने लाग्यो क्या मनमा।
होइन, त्यो त भावना मात्रै हेर्नुहोस्।
भावना होइन सर, कसको पसिना, सुन्नु, मेरो जिन्दगीभरको रगत पसिना परेको छैन, मेरो ट्याक्स मनी परेको छैन, तपाईँको ट्याक्स मनी परेको छैन, तपाईँले ट्याक्स तिरेको छैन।
तपाईँ सुन्नु न, होइन ट्याक्स तिरेको छ, तर त्यो मैले ट्याक्स तिरेँ भने त्यो हामी पस्नु पाउँदैन थियौँ।
हामीले त जे होस् किन पाइँदैन,
हामी के म तपाईँले कार्ड देखाउनु पर्ने के गर्नुपर्ने भने मन्त्रालयभित्र राखेको छ, अनि कार्ड देखाइदेखाइ छिर्नुपर्ने हो त त्यहाँ।
त्यो चाहिँ भावना हो क्या, त्यो चाहिँ भावना हो, त्यो चाहिँ जेनजीको भावना भयो।
कसरी भयो त अनि तपाईँले छिर्नु दिँदैन थियो? होइन,
तर एउटा तपाईँको सचेत नागरिक,
तर तपाईँ हामी नै छिर्नु पाएको छैन कहिले कति यहाँनिर।
ए तपाईँ कतिचोटि छिर्नु भएको छ मलाई थाहा छ नि, मैले लिन गएको छु त्यहाँभित्र।
होइन, म त कार्ड देखाएर छिरेको छु नि त।
अनि होइन बुझेँ त्यहाँ,
होइन, म त कार्ड लिएर छिरेको छु नि त। तर त्यो सुन्नु, त्यो भित्र सरकारी सेवाग्राहीहरू भएपछि कार्ड देखाएर छिर्नुपर्छ भनेको छ र
I don't care, त्यो तपाईँको त्यहाँभित्र सुन्नु न, I don't care त्यहाँभित्र भ्रष्टाचारीहरू बस्थे, तर त्यो भ्रष्टाचारी बस्ने भवन पनि मेरो पैसाले बनेको हो क्या, मेरो ट्याक्स पेइङ, मेरो ट्याक्स पेयरको हो, मेरो ट्याक्सको पैसाले बनेको हो क्या।
त्यो कति त्यसलाई हाउगुजी बनाएर राखेको थियो त? होइन, त्यही त हो। तपाईँले भने जस्तो त्यो होइन, सुन्नु, तपाईँले ट्याक्सको पैसाले बनेको भन्नुभयो, तर त्यो तपाईँको ट्याक्सको पैसाले कमिसन खाने त फेरि तिनीहरू त्यहाँ बस्नेहरू थियो नि त, फेरि बनाउँदा पनि कमिसन खाएको छ नि त।
बुझेँ, तिनलाई जलाउने कि त त्यो भवन जलाउने त भने क्या, मेरो प्रश्न त्यो हो क्या।
होइन, तिनीहरूको कागजपत्र जलायो
जस्तो संसद विघटन गर, सांसदहरूलाई जलाउने हो भए जलाऊ, तर त्यो संसद भवन चाहिँ किन जलाएको त भन्ने मेरो प्रश्न क्या।
त्यो तपाईँलाई बताएँ, त्यसको नर्म्स के हो भने नि, केन्द्रीय सत्ता भयो यहाँ हाबी भयो, यो सत्तामा कहिले पनि मधेसी जनजातिलाई बस्न ठुलो नेतृत्व गर्न दिएन भन्ने भावना पनि उनीहरूलाई भयो होला।
अनि कहाँ दिन्छन् त भने बिचरा, कहाँ दिन्छन् त, अहिले पनि दिन्छन् त, यो कोही बुझ्दैन भने बिचरा त्यो के जेनजी जेनजी भन्दै एकजना हाम्रो त्यो रञ्जना कामी बहिनी र त्यो अर्को के के हुनुहुन्छ कि यता तुलसीपुरतिर कता कता आगो लाउन हिँड्नेहरू जेनजी जेनजी भन्दै अहिले हाम्रो प्रतिनिधित्व खोइ, दलितको प्रतिनिधित्व खोइ भन्नुहुन्छ।
हो, त्यही त। अनि त्यही भएर अहिले पनि दिइरहेछन् तिमीहरू।
अरे बाबा दिँदैनन् के तिमीलाई, बुझ न तिमी। चाहे त्यो यो जेनजी जेनेरेसन हो, चाहे जेन वाई होस्, जेन एक्स होस्, यो विभेदको सिस्टम कायमै छ क्या।
होइन,
बुझ, तिमीहरूलाई देशको प्रतिनिधित्व गर्नको लागि प्रधानमन्त्री त झन् बन्नै दिँदैनन्।
तर तपाईँले हेर्नुहोस्, अहिले त्यो बन्न नदिने काम आर्मीले गरेको होइन, राष्ट्रपतिले गर्दैछन्। राष्ट्रपति अहिले पनि त्यो सबै छोडेर सुकुचा ठोकेकोहरूसँग फोनमा कुरा गरेर वार्ता गरेर, थाहा छ तपाईँलाई हिजो के भयो सुन, तपाईँलाई बताइदिन्छु।
होइन होइन, एकछिन,
हिजो संसदभित्रै ल्याउनुपर्छ भने गगन थापा अथवा पूर्णबहादुर खड्का मध्ये एउटा प्रधानमन्त्री बनाउनु भनेर प्रचण्डले पनि सहमत जनाइसकेका थिए, केपी ओलीले पनि सहमत जनाइसकेका थिए, काङ्ग्रेससँग सहमत कुरै भएन। त्यो अनुसार जाऊ भनेर छ। अहिले पनि दाउ चल्यो भने के अरे कुनै पनि बेला कि गगन थापालाई कि पूर्णबहादुर खड्कालाई प्रधानमन्त्री बनाएर राष्ट्रपतिले आफ्नो कदम अगाडि बढाउन सक्छन्। हेर्नुहोस्, अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने राष्ट्रपति जिउँदैछन्, राज्य छैनन्।
राष्ट्रपति त जिउँदैछन्, राजीनामा दिएका छैनन्।
अनि त्यो त्यति गरिदियो भने संविधानभित्रबाट हुन्छ, सबै पार्टीले सहमत गरिदिन्छ, उताबाट सहमत उताबाट सकिन्छ, जेनजी ग्रुप हेरेको हेरे। तर यो सार्वजनिक हुन दिनुभन्दा अगाडि यहाँ कुनै घटना घट्न सक्छ। त्यसैले के सहमति के गरेछ भने यही संविधानभित्र रहेर यो संसद विघटन नगरिकन उनीहरूको 50% माग, जस्तै त्यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिने कुरामा सबै पार्टी सहमत भइसकेका छन्। फेरि हेर्नुहोस्,
त्यसमा सबै सहमत भएको छन्, तर यहाँ फेरि यिनीहरूले माग के गरेका छन् भने संसद विघटन।
हो,
बालेनले उठाएको मुद्दा यिनीहरूले आफ्नो मुद्दा बनाइरहेछन्। संसद विघटन गर्ने अधिकार राष्ट्रपतिमा संविधानको कुन धाराले छ? तिमी संविधान जोगाउँछौ भने यो संविधान अन्तर्गत संसद विघटन गर्ने अधिकार राष्ट्रपतिमा छैन। त्यो त प्रधान सेनापतिले गर्नुपर्छ। हामी सेनाले टेकओभर गऱ्यौँ, यो संविधान हामीले जलायौँ र यो संसद हामीले डिजल्भ गऱ्यौँ भनेर राष्ट्रपतिले के अरे प्रधान सेनापतिले घोषणा गर्नुपर्छ। अनि अहिले राष्ट्रपतिले दिएन भनिरहेछन् नि, किन मूर्ख भएको के जनताहरूले किन नबुझेको सर?
त्यही त मैले भने त्यही राष्ट्रपतिलाई मैले भनेको त्यो राष्ट्र अब बाँकी राष्ट्रपतिले अहिले उजुक बुजुक सुन्न मैले होइन संविधानमा चाहिँ अहिले मैले सुनिल शर्माले भर्खर एउटा संविधानको एउटा धारा देखाएर विशेष परिस्थिति आएमा राष्ट्रपतिले कदम केही निकास निकाल्न कुनै कदम चाली बक्स्न सक्ने छ भनेर लेखेछ।
मिल्छ ल राष्ट्रपतिले संसद, तपाईँसँग संसद के संविधान छ?
तर त्यसमा फेरि तर यस्तो यस्तो अवस्था चाल्न पाइँदैन भनेर लेखेछ क्या, त्यो लेखेछ। उसले चाहिँ के गर्यो भने त्यो कदमहरू चाहिँ लेखेनन्, चाल्न माथिको लाइन मात्रै पढे, चाल्न पाउने छ भने तर यसो यसो परिस्थिति पाइँदैन भन्ने कुरा चाहिँ पढेर साध्य छैन अहिले यहाँ। त्यो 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 आधारमा उनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सक्छन् भन्ने कुरा आयो, तर संविधानै भङ्ग गर्न त सक्दैन नि उनले।
कसरी
त्यही त हो।
संविधानको संरक्षकले संविधान भङ्ग कसरी गर्न सक्छन्? र यो संविधान अन्तर्गत संसद विघटन गर्न मिल्दैन।
हो,
अनि त्यो संसद विघटन यदि राष्ट्रपतिले गर्यो भने त संविधानको बरखिलाफ हुन्छ। अनि संविधानको संरक्षकले कसरी संविधान मास्न सक्छन्? अनि कि त यो संविधान मास्न पर्यो, राजा ल्याउनु पर्यो।
अब यो कुरा तपाईँले के बुझ्नु पर्यो भनेदेखि मैले तपाईँलाई पटक पटक भनेको थिएँ, 25 कतिपल्ट चुनाव हारे प्रधानमन्त्रीमा, झलनाथ खनालले जिते हो नि त, त्यो थाहा छ नि एकपल्ट प्रधानमन्त्रीमा। त्यतिखेर चाइनाले हराएको यसरी हराएको रामचन्द्र पौडेललाई चाइनाले यो जित्ती खेल्यो भने तपाईँलाई मैले बताइसकेको छु। चाइना यिनलाई राष्ट्रपति भइरहेको देख्न फुटेका आँखाले चाहँदैन, नम्बर 1 अहिलेको सिनेरियो हेर्नु है। दोस्रो, राजा ज्ञानेन्द्रले शाही शासन लागू गर्दाखेरि शाही आयोगले के अरे शेरबहादुर देउवालाई पक्रेर ल्यायो, प्रकाश मानसिंहलाई पक्रेर लग्यो, यिनलाई पनि पक्रिने कागज बनाएको थियो नि त। अनि फाइल निकाल्दा फाइलको माथि रोयल रातो अक्षरले कारवाही गर्नु नपर्ने भनेर लेखेको थियो भने तपाईँलाई मैले भने। अनि यिनलाई त त्यतिखेर राजावादीले बचाएको रहेछ, राजाले बचाएको। अनि त्यसको गुण यिनले तिर्छन् कि भन्ने मलाई लागिरहेको छ। यहाँ फेरि हेर्नुहोस्,
यस्तो मनोगत विश्लेषण त त्यो हो, तर यस्तो के एकछिन क्या सुन्नु न, मैले बुझेँ।
होइन तपाईँले होइन त्यो त मसँग आएको प्रतिवेदनै थाहा छ मलाई, मैले हेरेको छु अलिकति।
अनि प्रधान सेनापतिले सरी प्रधान राष्ट्रपतिले संविधान यथावत राखेर राजा ल्याउने ठाउँ कहाँ छ? पहिला त संविधान मास्नु पर्यो।
होइन सुन्नुहोस्, संसद भङ्ग गरिदिन सक्छ नि त राष्ट्रपतिबाट संसद।
सुन्नु न, तपाईँ सब कसले
तपाईँले जुन सुधीर शर्माले जुन भने एउटा धारा छ क्या, मसँग संविधान छ माथि छ होइन, एउटा धारामा के छ भने केही सङ्कट आयो भने त्यो सङ्कट फुकाउन राष्ट्रपति सङ्कट फुकाउन सक्ने छन् के त्यो होइन, त्यो संविधानमै छ, सक्नेछन् भनेर, तर यो बाहेक भनेर लेखेको छ क्या, यो चाहिँ गर्न पाइने भनेर लेखेको छ।
कसरी भने के त्यो अदालतमा च्यालेन्ज हुँदैन? संविधानमा त त्यो लेखा छैन, त्यो त अदालतमा च्यालेन्ज हुन्छ।
तर माथिको मात्रै कुरा राखेर पनि तत्कालको लागि चाहिँ संसद पनि नजाओस् अनि राष्ट्रपति के अरे प्रधानमन्त्रीको रूपमा सुशीला कार्की पनि आउनु भन्नको लागि चाहिँ यो छ, किन राजनीतिक सहमति गरेको छ नि त उसले।
होइन,
सुशीला कार्कीको लागि सुन्नुहोस्
सुशीला कार्की त कुनै हालतमा मिल्दैन क्या। सुशीला कार्कीलाई त यदि यो संविधान बचाउने हो भने उहाँहरूको कुरा नि, जस्तो जेनजी नि अलिक
के त्यसो भए गगन थापालाई मिल्छ त, पूर्णबहादुर थापालाई के खड्कालाई मिल्छ त?
पढे लेखेको ग्रुप होइन, म भन्छु दल त मिलेन क्या। दललाई त हामी चाहँदै चाहँदैनौँ नि, दल आयो भने त हामीलाई नै मार्छन् नि सर, हामीले नै आक्रोश गर्छौँ।
अनि संसद भएपछि संसद पनि राख्ने अनि दल पनि चाहिँदैन भनेर कसरी पाइयो त फेरि?
त्यही त, कि संविधान मास्नु पर्यो, दुईटा विकल्प बाहेक छैन क्या। यो संविधान अन्तर्गत सुशीला कार्की कुनै पनि सरकारी तपाईँको नियुक्तिमा जान मिल्दैन हो, त्यो त संविधानमै लेखा छ।
हो, उसले ऊ आफैले सुन्नु न, योभन्दा अगाडि त्यो अर्को के थियो प्रधान न्यायाधीशलाई बनाउँदाखेरि अनि फुल बेन्चमा यिनी थिए सुशीला कार्की, उनले चाहिँ यो हुँदैन मिल्दैन असंवैधानिक भनेर लेखेर नोट लेखेछन्, यही हो लेख्ने।
यो संविधान खिलराज रेग्मीलाई बनाउँदा यही मान्छे हो।
अनि सुशीला कार्की नै हो नि, तिमीलाई सोध्दैन त्यही भएर भनेको त। त्यतिखेर दुईजनाले कल्याण श्रेष्ठ र यिनले दुईटाले लेखेको थिए हुँदैन भनेर।
अनि अहिले कसरी हुन्छ त? अनि उहाँले किन नबुझ्या त्यो कुरा?
त्यही त यिनी अब पदको लोभ हो नि यिनलाई त।
होइन कि संविधान जलाम सामूहिक, सुन्नु न, दुईटा अप्सन छ कि संविधान जलाउनु पर्यो हो किन भन्नु न।
हो त्यही भएर सुन्नुहोस् तपाईँ सुन्नुहोस् सुन्नुहोस्, व्यक्तिगत रूपमा भन्नु म सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु हुँदैन भनेर मैले 3 दिनदेखि भनिरहेको छु, तर मेरो कुरा हुँदैन। तपाईँले भने जस्तै संविधानमै प्रधान न्यायाधीश भइसकेको मान्छेलाई यो पद बनाउनु हुँदैन भनेको छ, कुनै दिन सरकारी पदमा नियुक्ति गर्नु हुँदैन लेखेको छ, त्यो आधारमा पनि हुँदैन। यिनले आफैले नजिर फेरि फुल बेन्चमा बस्दाखेरि यिनले आफैले नोट के अरे त्यो असहमति जनाएकी छन् त्यो खिलराज रेग्मी हुँदाखेरि त्यो, अनि आफैले थुकेको छुट आफै चाट्न पाइन्छ, त्यो पनि एउटा कुरा आउँछ। त्यसपछि अर्को कुरा के भने यिनी कसरी भइन्, यिनले न्यायाधीश हुँदाखेरि के चाहिँ राम्रो काम ब्रान्ड काम कुनै गरे? उज्यालो नेपालले एउटा ब्रान्ड काम त्यो के अरे कुलमान घिसिङले बरु एउटा ब्रान्ड गर्दैछ, कुलमान घिसिङ भनेपछि लोड सेडिङ हटाउने, जस्तै हर्क साम्पाङ भनेपछि ढुङ्गा बोकेर पनि राजनीति गर्न सक्यो, एउटा ब्रान्ड त बोकेर हिँडेको छ। त्यस्तो ब्रान्ड बोकेको मान्छेलाई बालेन शाह नै होस् विकासको एउटा ब्रान्ड त बोकेर हिँडेको छ, यस्तो एउटा ब्रान्ड बोकेको मान्छेलाई ल्याउन भनेको मैले के अरे जेएनजी ग्रुपलाई यो थाहा छ कतिले त यो हाल डिलिट गरेर हटाइदिएका छन्, किनभने त्यो भारतको मिडियाहरू जुन चलाउँछन् नि, भारतीयहरूले उसलाई बनाइरहेछन्। पहिले हेर्नुहोस्।
अनि फेरि मान्छेहरू कति मूर्ख रहेछन् यी जेनजीहरू भने नि, 6 महिनामा इलेक्सन हुन्छ, 6 महिना पछाडि कार्यकारी प्रमुख चाहिँ बालेनलाई बनाउने हो, त्यही भएर संविधान पनि नमास्ने, सुशीला कार्कीलाई बनाउने, उहाँ अलिकति कानुन विज्ञ पनि बनाएका छन्।
अब जे सुन्ने होइन, त्यो तपाईँ 6 महिना छोड्नुहोस्, यसको मलाई पहिले एन्सर दिनुहोस्।
अर्को कुरा 6 महिनामा इलेक्सन हुन्छ।
होइन, 6 महिना कुरै होइन। यिनीहरूलाई के थाहा छैन भने इतिहास बुझेको छैनन्। चुनाव 15 सालमा चुनाव बनाउन अन्तरिम सरकार कसको नेतृत्वमा बनेको थियो? जो चुनाव उठेका थिए नेपाली काङ्ग्रेसकै सुवर्ण शमशेरको नेतृत्वमा सरकार बनेर चुनाव भएको, उनी पनि उठेर वीरगञ्जमा जितेको थियो त। त्यस्तै 46 साल 47 सालमा अन्तरिम सरकार चुनाव बनाउन गरेको थियो कृष्णप्रसाद भट्टराई। चुनाव त उठे, हारै भिन्नै कुरा हो, चुनाव त उठ्यो त। अनि बालेनले उठ्न पाउँदैन, कुन चाहिँले फेरि सिकाइरहेछ जेनजी ग्रुपलाई, कुन चाहिँले सिकाइरहेछ जेनजी ग्रुपलाई?
फेरि अर्को
भने उसले त ऊ पनि के अरे अन्तरिम प्रधानमन्त्री भएर पनि उनी चुनाव उठ्न पाउँछन् भन्ने कुरा किन बुझेको छैनन्? दुईटा नजिर छ क्या नेपालको घटनाको।
मूर्ख्याइ के गरिरहेका छन् भने यो संसद मास्ने होइन, अनि सुशीला कार्कीलाई इन्टरिम गभर्मेन्टको प्रमुख बनाउने, अनि यो संविधान राख्ने, सुशीला कार्कीलाई चाहिँ अहिले प्रधानमन्त्री बनाउने। त्यस पछाडि बालेनलाई अहिले किन नबनाउने भन्दा बालेनलाई चाहिँ प्रमुख के भन्छ निर्वाचित के अरे डाइरेक्टली इलेक्टेड प्रधानमन्त्री बनाउने, 5 वर्षको लागि बनाउने भन्ने उहाँले जुन सपना देख्नु भएको छ। यदि यही संविधान राख्यो भने त्यो संविधानमा गरिएको एमेन्डमेन्ट कसरी भ्यालिड हुन्छ त्यो अर्को चुनावमा?
त्यही त होइन, तपाईँ त्यो त बिचमा चेन्ज गर्ने भन्ने कुरा उनीहरूले एउटा यति मोटो 5-6 पेजको उनीहरूले अहिले हालेछन्, जेनजी ग्रुपले धेरै मिहिनेत गरेर बनाएका छन्।
जस्तो यो संविधान राखेर एकछिन एकछिन कसरी चेन्ज हुन्छ त भने क्या होइन भनेको सुन
तर मैले भने होइन, संविधानमा संशोधन गर्नुपर्छ, संविधान संशोधन होइन आन्दोलनले गर्छ।
कसरी हुन्छ त क्या? जस्तो अन्तरिम गभर्मेन्टले कसरी गर्छ?
सुन्नु नि, तपाईँले भनेको तपाईँ मेरो तर्क के छ भनेदेखि ऐनभन्दा माथि संविधान, संविधानभन्दा माथि जनता। 47 सालको संविधान कसरी भत्कियो भन्दाखेरि आन्दोलनले भत्कियो।
तर नयाँ संविधान आयो नि त।
त्यही त नयाँ त्यो भने यिनीहरूले पनि नयाँ एउटा तपाईँले भन्नु बेलायतमा आन्दोलनले स्थापित गरेको फेरि राजतन्त्र स्थापित गरेको कुनै संविधान बनाएको छैन अहिलेसम्म, चलिरहेको छ त। संविधान छैन नि बेलायतमा, संविधानविहीन देश हो। हेर्नुहोस् है तपाईँ, त्यो भएर भनेको मैले भने 2 पेजको संविधान बनाए पनि हुन्छ। यो प्रदीपले भन्नुहुन्थ्यो कि यो एनजिओको प्रतिवेदन जस्तै त्यो ठुलो संविधान के बनाएको, एउटै शब्दलाई 50 ठाउँमा प्रयोग गरेका छन्। अनि यो त हटाउन यो सम्पादन गर्ने पनि राम्रोसँग सकेन मान्छेले, के किन यो पनि हाल्ने त्यो पनि हाल्ने भन्दा भन्दै भन्दा भन्दै
मेरो प्रश्नको आशय बुझ्नुभयो, यो संविधान राखेर इन्टरिम गभर्मेन्ट बनाएर अनि बालेनलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउन सम्भव छ कि छैन? मलाई त्यति भनिदिनु न।
होइन त तपाईँ यो संविधान राख्ने, तर यो संविधानमा यो कुरा संशोधन गर्ने यिनीहरूले दिन्छन् डाटा, त्यो चाहिँ यो संसदले त्यसलाई संशोधन गर्छ। अनि त्यो संसद पारित भइसकेपछि अनि बल्ल चुनाव गयो भने उसले उठ्न पाइहाल्छ नि, पाउँछ क्या त। तपाईँले यो चाहिँ के अरे संविधानमा संशोधन गर्न सहमति त्यो दलहरू हुन्छ
कसरी कुन त्यो दलहरू अहिले संसद विघटन गर्यो भने कसरी हुन्छ?
होइन? अहिले संसद विघटन गर्नु त भनेको छैन नि त अनिखेर।
प्रमुख मागै त्यही छ, आज कुरा नमिले हिजो कुरा नमिले त्यही हो नि त। कस्तो कुरा?
होइन सुन्नु तपाईँले अहिले संविधान होइन, अनि त्यसो भए तपाईँको भनाइअनुसार संसद विघटन भयो भने त झन् संसद विघटन भइसकेपछि पनि संविधानमा त्यो जुन के थियो तपाईँले हेर्नु भने गिरिजाप्रसाद कोइराला अलि अलि थियो नि त्यतिखेर, गिरिजाप्रसाद कोइरालाले एक्लै राष्ट्रपति काम पनि प्रधानमन्त्रीको काम पनि गरेका थिए होइन, राष्ट्र प्रमुख राजाको जस्तै भएर काम गरेको थिए।
सबैजना सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि तयार।
त्यस्तो अवस्थामा राष्ट्रपतिले त्यो राजनीतिक सहमति गरेर त्यसमा यो चेन्ज गरेको भनेर सहमति गरेर त्यसलाई पारित गरेर त्यसलाई घोषणा गरिदियो भने त्यो राजपत्रमा निकालिदियो भने सक्यो, हुन्छ, फेरि चेन्ज गर्न सकिन्छ। त्यसरी नै त्यो फास्ट ट्र्याकबाट जान सकिन्छ, संसदै चाहिन्छ भन्ने छैन, किन त्यतिखेर गिरिजा बाबुले गरेका छन् क्या त्यो घटनाहरू छ
त्यो त अन्तरिम संविधान बनाएर गरेको हो सर, होइन? अब अझ ठिक छ,
हो होइन। अन्तरिम संविधान पनि कसरी, अन्तरिम संविधान पनि कसरी बनायो त? त्यही एउटा कमिटी बनाएर पास गऱ्यो भने त्यसलाई
ठिक छ, त्यो कानुनको ज्ञाताहरूलाई सोधौँला होइन। म अलिकति टेक्निकल भन्दा पनि अरू प्रश्नमा आएँ सर। ल यहाँ मोबाइल पो कता राखेँ के अरे, सुन्नु न, अब यी नेताहरू करप्टेड नेताहरू त गए, तर हामीले एउटा एजेन्डा उठाएको थियो, दुर्गा प्रसाईले पनि एउटा एजेन्डा उठाएका थिए। नेताहरूलाई करप्ट बनाउनेमा बिचौलियाहरूको पनि ठुलो भूमिका छ भनेका थियौँ, याद छ है तपाईँलाई? जबसम्म बिचौलियाहरू जाँदैनन्, ती बिचौलियाहरू मिलेर सरकार बनाउँदैनन्, तबसम्म देशको कहिले भलो हुँदैन। किनभने जुन सरकार आए, चाहे पञ्चायत होस्, चाहे राजतन्त्र होस्, चाहे तपाईँको प्रजातन्त्र होस् या गणतन्त्र होस्, जो आउँदा पनि बिचौलियाहरू हाबी भए भन्यौँ नि। अहिले आउँदाखेरि त यस्तो लाग्यो कि ओहो त्यो हिल्टन होटेलमा पनि हानेछ है भनेको, 1.5 अर्ब लगानी, अब बिचरा त्यत्रो पैसा गयो भनेको त 6 अर्बको त भारतमा इन्सुरेन्सै गरेर रहेछन्।
बिमे गरेको थियो त प्रत्येक घरको नि, प्रचण्ड घरको पनि
त्यति मात्रै होइन, यो सुदन गुरुङ भन्ने त अनि दीपक भट्ट र साहिल अग्रवालसँग त राम्रो सम्बन्ध रहेछ उनको, हेलिकप्टर चढेर सँगै घुम्न जाँदो रहेछन्।
के हो सर, सबैले लेखिरहेछन्, यसको के हो खुलासा गर्नु?
होइन, अब सुन, एउटा त्यही त एउटा एनजिओ कोही कुनै बदमास डाका चोर फटाहरूले पनि के गर्छ भने नि केही पर्सेन्ट चाहिँ दान दिन्छन् क्या।
उनको हामी नेपाली भन्ने उसलाई उनीहरूको ठुलो डोनर हुन् रे।
मुस्लिम धर्ममा पनि छ त्यो दान, के अरे धर्ममा 10% चाहिँ इन्कमको दिनुपर्छ भनेर। अनि उसले सामाजिक
सब हतियार मासेको, गाडी मासेको त दीपक भट्टलाई अब फेरि हतियार किन्ने टेन्डर पार्नु पो हो कि जस्तो लाग्यो।
होइन, त्योभन्दा पनि उनले त्यसरी हामी नजाउँ। उनीहरूले हतियार के गर्छन् भन्ने कुरा त्यो सुन्दरलाई थाहा हुने कुरा होइन।
अस्ति भर्खर दीपक भट्टको टेन्डर चाहिँ रद्द गर्दै होइन भने विरोध भएपछि अब त हतियार किन्न त कसले रोक्न सक्छ?
होइन, त्यो तपाईँले त्यो त्यसै गरेर खर्च गरे पहिले पनि रातदरबार हत्याकाण्ड पनि त्यो हतियार काण्डले भयो भनेर भन्छन् मान्छेले। ती धेरै काण्डमध्ये एउटा होला, तर त्यो जो चाहिँ जेनजी ग्रुपलाई थाहा नबोल्छ, जेनजी ग्रुपलाई चाहिँ आर्थिक सहयोग गरेको हुन्छ। उसले त के गर्थ्यो भने पहिले त्यो कोरोनाको बेला तपाईँलाई थाहा छ, मेरो हामी नेपाल.com भन्ने थियो नि, थाहा छ नि तपाईँलाई? ठ्याक्क हामी नेपाल.com भएपछि त्यो कोरोनाको बेलामा मलाई धेरै फोन आउँथ्यो, यो हामी नेपाली हो भनेर क्या संस्था, हामीले यहाँ ग्यास के अरे अक्सिजन चाहियो भनेर मलाई फोन आउँथ्यो। अनि म त कसले गरेछ भने मैले गुगलमा सर्च गरेर यो भिन्दै एउटा त्यस्तै संस्था खोलेको रहेछ त्यहाँ, यो मान्छेहरू रहेछन् तिनीहरू त्यसमा होइन। मैले त्यो भएर के त्यो हामी नेपाल.com भएकोले भनेको है तपाईँलाई, त्यस्तो जुन ठ्याक्कै नाम मिलेर भनेको। अब त्यो त्यसो भएपछि त्यतिखेरदेखि उनीहरूले सामाजिक काम चाहिँ गरेकै हुन्। प्लान इन्टरनेसनलसँग पनि उनीहरूले सहयोग लिएर काम गरेका छन्।
अनि बारबरा फाउन्डेसनसँग पनि सहयोग गरेका छन् नि त होइन?
त्यही त त्यो फाउन्डेसनले पनि सहयोग होइन, सबैले भने आइएनजी सबैले दिन्छन् सहयोग त। उनीहरू काम राम्रो गरेर देख्छ, त्यसको रिपोर्ट दिन्छन्, अनि त्यसबाट उनीहरू प्रपोजल हाल्छन्, अनि त्यहाँबाट पैसा लिन्छन्। त्यो त कसले तपाईँलाई थाहा छ? त्यो हिमाल खबरले पनि त्यसरी पैसा ल्याएछ
जर्ज सोरोसको ओपन सोसाइटीबाट होइन?
होइन, अरूसँग पनि ल्याएछ नि क्या, त्यो मात्रै हुन्छ। तपाईँ खोज पत्रकारिता केन्द्रले पनि अरूसँग लिन्छन् त्यो त, अनि अरूसँग लिएर नेपाल सरकारले दिन सक्दैन, के गर्नु
ओपन सोसाइटीसँग ल्याएछन्, ओपन सोसाइटीसँग ल्याएछन्।
त्यही एबोसेन्ट पनि लिएछन्, अरूसँग पनि ल्याएछन्। ओपन सोसाइटी फाउन्डेसन अहिले बन्द भइसक्यो
ए, जर्ज सोरोसको ओपन सोसाइटी बन्द भयो?
होइन। त्यो त यो के अरे एलायन्स फर सोसियल डायलग चाहिँ बन्द भयो नेपालमा।
ल ठिकै छ, अब जति डिबेट गरे पनि सुन्नु न, इन्भेस्टिगेटिभ बडी हामी होइनौँ, हामीले त मुद्दा उठाइदिने हो होइन।
यस्तो सुन्नु सबभन्दा होइन, तर एउटा कुरा के छ भने हामी
अब जो सरकार बन्छ उनीहरूले, म त के भन्छु भने त्यहाँ बच्चा मार्ने त्यत्रोजनाको हत्या गर्नेलाई पनि छोड्नु हुँदैन। त्यो गोली हान्ने पुलिसलाई पनि मुटुमा ताकेर गोली हान्ने, कन्चेटमा ताकेर गोली हान्ने पुलिसलाई पनि कारवाही हुनुपर्छ र सिंहदरबार जलाउनेलाई पनि, सनकको भरमा सिंहदरबार जलाउन पाइँदैन, त्यसलाई पनि कारवाही हुनुपर्छ।
त्यही त त्यो त
जो सरकार आओस् त्यसले कारवाही गरोस्, हामी खबरदारी गरिरहन्छौँ।
संसद भवन अगाडि सिसी क्यामेरा टन्न थियो, छ होला पनि क्या त्यो।
हामीसँग भिडियो नै छ नि, चाहिन्छ भने हामी दिइहाल्छौँ नि।
त्यही त ती सबै हेरेर तिनीहरूको अनुहार हेरेर 80 80 त्यो भाटभटेनी लुटीलाई कारवाही गरे जस्तै
हामीसँग टोटल्ली भिडियो छ नि, को को गए, कति बेला कसले बोर्ड निकाल्यो, कसले आगो लगायो, सबै छ।
त्यही त होइन। गोली हानेको पनि चाहियो नि भयो त तपाईँले त गोली हानेको त तपाईँले खिच्नु भएको छ नि कहिले होइन।
त्यही त गोली हानेको त आउँदै आएन, कुनै पत्रकारले खिच्छ।
त्यही त गोली हानेको पनि आउँछ क्या त्यो उसमा सिसी क्यामेराबाट त। सिसी क्यामेरा त चारैतिर छ त्यहाँनिर संसदमा त।
ए त्यही त, तत्काल त सिसी क्यामेराको फुटेज चाहिँ निकाल्नु पऱ्यो,
निकाल्न आउनु जेनजीलाई त्यो भन्नुहोस् न त्यहाँबाट, त्यो चाहिँ त्यो उडाउलान् कसैले भनेर।
किनभने प्रत्येक पुलिसलाई कारवाही गर्न मिल्यो नि त होइन?
हो हो, त्यो मिल्यो, हो मिल्यो।
प्रत्येक तपाईँको त्यो आदेश दिनलाई पनि कारवाही गर्न मिल्यो। त्यस पछाडि सही कुरा गर्नुभयो।
तपाईँ एक ठाउँमा त थाहा छ त्यो जेनजी ग्रुपको भनेर गएका ग्रुप केटाहरूले त्यो सिसी क्यामेरा पहिले उडाउँदै थिए, त तिनीहरूलाई थाहा नपाएर होला त्यो गरेको होइन। तर सिसी क्यामेरा एकदम इम्पोर्टेन्ट कुरा हो। त्यो सिसी क्यामेरा त्यहाँ होला, त्यसको फुटेज सुरक्षित गरेर राख्नको लागि सेनालाई हाम्रो अनुरोध छ। अरूले त के गर्छ र अहिले।
हस् Vijay sir, thank you very much. अब कर्फ्यू लाग्छ, फेरि जानुपर्छ चाँडै नै। हस्, thank you.
हस्, धन्यवाद।